Okay, let's
Hey everyone, welcome back again to Sana YouTube channel. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। Then म पनि एकदमै ठिकै छैन। सो हाम्रो चाहिँ आफ्टर लङ टाइम पछि भेट भइरहेको छ होइन। So I am so excited आजको भिडियोको लागि चाहिँ। एन्ड आजको भिडियो चाहिँ बाह्र गाउँको मुभीको ट्रेलर छ होइन। सो यति धेरै एक्साइटेड भएर वेट गरिरहेको थिएँ यो ट्रेलरको चाहिँ। फाइनली आयो होइन, 3 दिन पनि भइसकेको। सो ओके, let's see है त कस्तो छ, हेरिहालौँ है त। ओके, let's start. कस्तो एक्साइटेड फिल भइरहेको छ नि होइन। सो यति लङ टाइम पछि वेट गरिरहेको थिएँ। Then I don't know कस्तो छैन, टिजर नि हेरेको छैन मैले चाहिँ।
एउटा सिकारीको कहानी सुन।
ओके।
उसले जहिले पनि साना तिना चराचुरुङ्गीहरूलाई मार्ने गर्थ्यो। एक दिन उसको अगाडि बाघ आयो।
ओ my God, हाम्रो विराज भट्ट।
बाघको पनि शिकार गर्न खोज्यो, तर बाघले उसको साम्राज्य नै सिद्ध्याइदियो।
यति लङ टाइम भएको थियो होइन। सो विराज भट्टको चाहिँ हामीले मुभीहरू नहेरेको, अझ अहिले त झन् बाउसर एउटै मुभीको स्क्रिनमा छैन। सो त्यही भएर पनि यति धेरै एक्साइटेड फिल भएर चाहिँ then यति डिफ्रेन्ट टाइपको लुक्स देखाइरहेको छैन। पहिला पहिलाको मुभीमा अलिक डिफ्रेन्ट टाइपको लुक्स देखाउँथ्यो, सायद उहाँ अलि धेरै अलि यङ हुनुहुन्थ्यो सायद, त्यही भएर पनि होला। Then but अहिलेको नि एकदम धेरै राम्रो छैन। सो अलि हाबी टाइपको हुन्छ नि।
यो बाह्र गाउँमा भित्रिने र बाहिरिने बाटो र सबै चक्रव्यूह त्यसलाई मात्रै थाहा छ। त्यसको खुट्टाबाट
ओके, यो बाह्र गाउँ भन्ने चाहिँ रियलमै कुनै गाउँको नाम हो कि यस्तै राखेको मात्रै हो, त्यो चाहिँ थाहा भएन। थाहा हुनेले चाहिँ प्लिज कमेन्ट गरिदिनु होला मलाई।
बाह्र गाउँको माटो छुट्टिनु हुँदैन।
गल्ती नगर अर्जुन, फेरि जाला नि चट्टै।
जान्छ, तर चट्टै होइन।
Oh my God, full power हो।
यस्तो खतरनाक गुन्डासँग तिम्रो भेट कहाँ, कसरी र कहिले भयो?
गुन्डा? गुन्डा होइन सर, गुन्डाहरूको बाउ।
Oh my God, dialogue त खतरा खतरा हो। हाम्रो समीर भट्ट फाइनली एन्ट्री भयो है।
बर्साइदे फूल, बढ्दैछ कदम मेरो, साम्राज्य तेरो, सिंहासन तेरो, तर राज मेरो।
Oh my God.
गोधुली साँझमा आफ्नो अस्तित्व खोज्दै
बट लुक्स एन्ड भोइस पनि है सेम त्यो विराज भट्टको जस्तै, मलाई चाहिँ त्यस्तै लाग्यो। अभियसली अब भाउ छोरा भएपछि त भइहाल्छ होइन, त्यही पनि धेरै कुराहरू म्याचिङ छ।
उडेको धुलो जस्तो छ मेरो जिन्दगी।
तपाईँ कहाँ जाँदै हुनुहुन्छ त्यो त मलाई थाहा छैन। मेरो लागि चाहिँ आफ्नो ज्यान जोखिममा नहाल्नु होला।
ट्रु होइन। सो जसले साँचो माया गर्छ नि तिनीहरूले त्यही भन्ने कि यस्तो लाग्छ कि होइन, आफ्नो कारण चाहिँ उसलाई केही पेन नहोस् होइन।
अनि हजुर चाहिँ यस्तो अप्ठ्यारो बाटोबाट किन आउनुभएको त?
तरवारको धारमा हिँड्ने सङ्कल्प गरिसकेपछि यस्ता सानातिना जङ्गली काँडाहरूसँग डराउनु हुँदैन। निरङ्कुशको साम्राज्य र पराधीनको शक्ति कहिले टिक्न सक्दैन र एउटै जङ्गलमा दुईवटा बाघ कहिले रहन सक्दैन।
बाउ छोरा सही हो। के हुन्छ? ल। ओके। बाह्र गाउँ। Oh my God. हार्डवर्कको चाहिँ होस् होइन। सो वैशाख 24 गते के बाह्र गाउँ। Oh my God, Nepal खायो अब यो मुभीले चाहिँ। समीर भट्टको फर्स्ट मुभी होइन। सो जस्तो एक्सपेक्टेसन गरेको थियो नि एकदम त्योभन्दा नि हाई लेभलको छ। एन्ड I think यतिको मुभी भएपछि चाहिँ हामीलाई साउथ मुभीहरू चाहिँ हेर्न पर्दैन होइन। लभ नि छ, इमोसन नि छ, then action त झन् कुरै नगरौँ होइन, यति खतरा छ। Because Viraj Bhatt नि पहिल्यैदेखि एक्सन मुभीमा यति राम्रो गर्नुहुन्छ होइन। सो समीर भट्टको पनि त्यस्तै राम्रो छ होइन। सो यस्तो लागिरहेको छ नि कि उहाँको फर्स्ट मुभी होइन, एकदम धेरै राम्रो छ। एन्ड यो मुभी चाहिँ फाइनल रिलिज हुँदैछ हाम्रो असोज 24 गते होइन। सो टिकाको 2 दिन अगाडि चाहिँ रिलिज हुँदैछ। Then म त अभियसली गइहाल्छु होइन। सो समीर भट्टको न्यू मुभी हो, त्यही पनि यति धेरै राम्रो छैन। सो हजुरहरू पनि सिनेमा हलमा गएर हेर्न चाहिँ नबिर्सिनु होला। Then हजुरहरूलाई यो मुभीको ट्रेलर चाहिँ कस्तो लाग्छ लाइक, कमेन्ट एन्ड सेयर गरिदिनु होला। Then च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला।